न्यानो अभिवादन। आज कस्तो एकैचोटि यहाँ नुवाकोट सम्पर्क समिति लमजुङ तनहुँको एकैचोटि कार्यक्रम चलिराखेको छ। मेरो दौडादौडमा यो दोस्रोमा आइपुग्यो, अझ एउटा बाँकी छ, त छुटाउनै नहुने तीनवटा जिल्लाको कार्यक्रम भएको भएर अलिकति ढिलो आइपुग्यो, तर फेरि यहाँ पनि धेरै लामो बस्नु नमिल्ने परिस्थिति छ। सर्वप्रथम त मैले त धर्मजीलाई बधाई नै भन्नुपर्ने स्थिति छ। म पछिल्लो समय मेरो आफ्नै काठमाडौँ क्षेत्र नम्बर 6 को प्रचार प्रसारमा म धेरै व्यक्तित्वहरू भेटिराखेको छु र स्वाभाविक रूपमा भेट्ने क्रममा धेरै लमजुङबाट यहाँ आउनुभएका धेरैजनासँग मेरो भेट हुने गरेको छ र विभिन्न पार्टी, कोही नेपाली कङ्ग्रेससँग, कोही एमालेसँग, कोही माओवादीसँग आबद्ध धेरै व्यक्तित्वहरूसँग पनि मेरो छलफल हुन्छ र सबैले जुनसुकै पार्टीमा आबद्ध भएको भए पनि मलाई सबैले अहिले भन्नुभएको चाहिँ यो पटक धर्म केसीलाई भोट दिइन्छ, जिताउने धर्मलाई नै हो भनेर हिजो भन्नुभएको छ। हिजो बेलुका पनि एउटा बिहे पार्टीमा म थिएँ, लमजुङतिरकै बिहे पार्टीमा, त्यहाँ पनि मैले भेटेको जति सबैले बरु मलाई भोट हाल्ने कि नहाल्नेमा अलि दुविधा छ जस्तो छ, धर्मलाई भोट हाल्ने कुरामा चाहिँ कतै मैले दुविधा भेटिनँ। त्यसले गर्दाखेरि लमजुङ यो पटक घन्टीमय हुन्छ भन्ने कुरामा म एकदमै ढुक्क छु, आश्वस्त पनि छु र यहाँहरूको जुन उपस्थिति यहाँ देखिराखेको छु त्यो उपस्थितिले पनि अबको निर्वाचनमा फागुन 21 गते धर्म केसी लमजुङले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारगणलाई संसदमा पठाउँछ भन्ने कुरामा म अत्यन्त आश्वस्त पनि भएको छु। त्यो नै मेरो शुभकामना पनि धर्मजीलाई। अब दुई तिनवटा विषय, एउटा त म आफै यहाँहरूसँग पनि जोडिन्छु, यहाँहरूको कतिजना यतै मत हाल्नुहुन्छ, कतिजना लमजुङमा मत हाल्नुहुन्छ, हजुरहरूको परिवारले पनि फेरि कतिजनाले यता मत हाल्नुहुन्छ। यो पछिल्लो समय म आफ्नै निर्वाचन क्षेत्र घुम्दै गर्दाखेरि दुईवटा बढी प्रश्न मैले देखिरहेको छु। एउटा, संसदमा अघिल्लो पटक त मत हालेकै हो, तर यतातिर खासै देखिएन, अनुहारै देखिएन। अघिल्लो पटक त झन् अनुहारै नदेखि भोट हालेको, अनुहारै देखिएन भन्ने एक खाले गुनासो मैले देखिराखेको छु आफैप्रति। अर्को, जितेर गइसकेपछि के गर्नुभयो त के भन्ने खाले पनि एउटा प्रश्नहरू कता कति कहिले सामाजिक सञ्जाल मार्फत, कतै मेसेज मार्फत, कतै भेट्दा देखिराखेको छु। यसमा हाम्रो बुझाइ चाहिँ यो सङ्घीय संसद अघि सरले पनि भन्नुभयो, हाम्रो राजनीतिक चेतनामा अलिअलि काम गर्नुपर्ने हो कि भन्ने मलाई लाग्न थालेको छ। हामी तीन तहको सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, सबैको आफ्नो भूमिका छ। अहिले हजुरहरूले फेरि भोट हाल्दै गरेको, मलाई 2.5 वर्ष 3 वर्ष अगाडि मत हालेको सङ्घीय सरकारको प्रतिनिधि सांसदको रूपमा हो। यसले मूल रूपमा देशैभरिको कानुन निर्माणमा बढी भूमिका खेल्छ सङ्घीय सांसदले। उसले सरकार निर्माणमा पनि भूमिका खेल्छ। सङ्घीय संसदले नेपालको सरकार कस्तो बन्ने भन्ने कुरामा पनि भूमिका खेल्छ। सङ्घीय संसद प्रधानमन्त्री पनि बन्न सक्छ, सांसद मन्त्री पनि बन्न सक्छ। म अघिल्लो निर्वाचन भइसकेपछि म पछिल्लो 79 को निर्वाचनपछि म छोटो कार्यकाल 20 दिनको लागि शिक्षा मन्त्री पनि भएँ। कार्यकारी भूमिकामा मेरो 20 दिनको मात्रै अनुभव रह्यो, तर त्यसका बावजुद पनि म मन्त्री भएको 79 माघ 3 गतेको दिन नेपालको पत्र पत्रिका मेजर न्युज पेपरहरूको हेडलाइनमा सरकारी दुर्गमका सरकारी विद्यालय, कालीकोटको सरकारी विद्यालयमा 10 महिनासम्म पाठ्यपुस्तक पुगेन भन्ने हेडलाइन थियो। पछिल्लो वैशाखका समाचारहरू 80, 81, 82 का समाचार हेर्नुभयो भने समयमा पाठ्यपुस्तक पढेका मात्रै समाचारहरू यहाँले हेर्न पाउनुहुन्छ। त्यसले गर्दा कार्यकारी भूमिका छोटो हुँदा पनि मलाई लाग्छ हरेक वर्ष 55 लाख सरकारी विद्यालयमा पढ्ने भाइ बहिनीहरूले किताब पाउने ठाउँमा हामीले पुर्याउन सक्यौँ। कार्यकाल लामो हुँदो हो त अझै थप काम गर्नुपर्ने थियो। शिक्षामा, विशेष गरी सार्वजनिक शिक्षामा धेरै काम गर्नुपर्ने थियो। त्यो विषयमा म जानकार पनि थिएँ, तर दुर्भाग्यवश हाम्रो कार्यकाल त्यति रहेन। तर प्रतिपक्षी सांसदको रूपमा पनि शिक्षाको विधेयक आयो, 132वटा दफाका विधेयक आए, 76वटा दफामा संशोधन राखेँ। भनेको संसदमा आएका विधेयकहरूमाथि गहन अध्ययन गरेर शिक्षा विधेयक होस्, कर्मचारी प्रशासनसँग सम्बन्धित विधेयक होस्, प्रहरी प्रशासनसँग सम्बन्धित विधेयक होस्, ई कमर्ससँग सम्बन्धित विधेयक होस्, भ्रष्टाचार निवारणसँग सम्बन्धित विधेयक होस्, हरेक विधेयक अध्ययन गरेर त्यसको बारे संसदमा आफ्ना कुरा राख्ने, परिमार्जन गर्ने काम पनि मैले गरेको छु। यो त्यति रसिला कुरा छैनन्, कानुनका कुरा सुन्दा त्यति रसिला लाग्दैनन्, तर फेरि जीवनसँग जोडिएको विषय हो कानुन भनेको।
जसरी 55 लाख भाइ बहिनीहरूले कार्यकारी भूमिमा किताब पाउनुहुन्छ, एकचोटि बजेटमा नेपाल सरकारले भ्याटमा प्याजमा 13% भ्याट लाग्यो, यो यहाँहरूलाई थाहा छैन होला। 100 रुपियाँ प्याज पर्थ्यो भने 13% भ्याट लाग्नु भनेको 113 रुपियाँ हुनु हो, भनेको तपाईँको हाम्रो भान्सा महँगिनु हो। एउटा कानुनले, एउटा नीतिगत निर्णयले त्यस्तो खाले असर पर्छ। तर हामीलाई कानुन निर्माण महत्त्वपूर्ण हो भन्ने हामीलाई लाग्दैन। सांसदले कानुन निर्माणमा भन्दा पनि वडाध्यक्ष जस्तो टोलको बाटो बनाइदियोस्, ढल बनाइदियोस् र आफ्नो वरिपरि सधैँ देखिराखौँ। यो मैले भन्ने गरेको छु, केटकेटीलाई स्कुल ड्रेस लगाएर स्कुल जाऊ भनियो, तर त्यो केटकेटी स्कुल नगएर सधैँ आफ्नै वरिपरि टोलमा चाहिँ गुच्चा खेलेर बस्यो, खेलेर बस्यो भने कतिको रमाइलो लाग्ला पेरेन्ट्सलाई? लाग्दैन नि। सांसद पनि संसदमा गएर, संसदीय समितिमा उपस्थित भएर, संसदको फुल हाउसमा भएर आफ्ना कुरा राख्ने, कानुन पढ्ने, कानुनको विधेयकको परिमार्जन गर्ने काम महत्त्वपूर्ण होला कि टोलमा देखिराख्न महत्त्वपूर्ण होला? केलाई चुज गर्ने, के को आधारमा हामी मत हाल्ने? मभन्दा अगाडि निर्वाचित सांसद काठमाडौँ क्षेत्र नम्बर 6 को सांसदलाई संसदीय रेकर्ड अनुसार सबभन्दा बढी अनुपस्थित सांसद संसदको रूपमा देखिन्थ्यो, समाचारमा आएका छन्। म संसदमा 90% भन्दा बढी उपस्थित छु, संसदीय समितिमा 90% भन्दा बढी उपस्थिति छु र मलाई लाग्छ नेपाल काठमाडौँ क्षेत्र नम्बर 6 को सबभन्दा ठुलो समस्या खानेपानीको विषय देखिन्छ। संसदमा 5 पटक बोलेको छु, हरेक 9 महिनामा मन्त्री फेरियो, जुन जुन मन्त्री फेरियो त्यो मन्त्री फेरिएपछि धाएँ पानी पुर्याइदिनु पर्यो भनेर, तर सकिएन। प्रयास गरियो, केही केही ठाउँमा प्रयास भएका छन्, तर त्यति हामीले सोचेको जस्तो भएन। अब हजुरहरूसँग म मत माग्दै आउँदाखेरि मैले के भनेको हो भने मलाई मात्रै जिताएर पुग्दो रहेछ, 20 जना मात्रै सांसदले पुग्दो रहेछ, 138, 140 जना हामीलाई सांसद दिनुहोस्। खानेपानी मन्त्री पनि हाम्रै भयो भने, उद्योग मन्त्री पनि हाम्रै भयो भने, गृहमन्त्री पनि हाम्रै भयो भने हामीले सोचेका जस्ता शान्ति सुरक्षाका, सुशासनका, हाम्रा सार्वजनिक विकास निर्माणका कुराहरूमा पनि हामी काम गर्न सक्छौँ। त्यो अर्थमा अहिले हामी मत माग्न आइरहेको खालि मलाई विजयी गराइदियोस्, दुईजना मात्रै, धर्मजी मात्रै होइन कि 140 जना सांसद कम्तीमा हुने गरेर देशैभरिबाट यहाँहरूले विजय गरेर पठाइदिनु पर्यो। रास्वपाको सरकार बन्न पर्यो। त्यसपछि पनि हामीले काम गर्न सकेनौँ भने बरु हामी पनि हात उठाउँला, नसकिने रहेछ भनौँला। तर हाम्रो छोटो अनुभवले, कार्यकारी भूमिकाको छोटो अनुभवले हामीलाई के भनेको छ भने नियत सफा राख्ने र भ्रष्टाचार नगर्ने भने आजको भन्दा 40-50% राम्रो गर्न सकिन्छ। सबै म स्विजरल्यान्ड बनाउन सकिन्छ, म सिङ्गापुर बनाउन सकिन्छ म भन्दिनँ, तर कम्तीमा पनि सार्वजनिक सेवाका विषयहरूमा हामी प्रविधि मार्फत सहजीकरण गर्न सक्छौँ। धर्मजी आफै शिक्षा मन्त्रालयमा दुईटै शिक्षा, अहिलेको पछिल्लो शिक्षा मन्त्री र सुमनाजी शिक्षा मन्त्री हुँदा पनि मन्त्रालयमा बसेर काम गर्नुभयो। उहाँलाई पनि अनुभव छ केही हदसम्म कसरी मन्त्रालयहरू चल्छन् भनेर। हो, समस्या छन् तर समाधानै गर्न नसक्ने होइन। तर आज सरकार बने भोलि सबै रातारात कायापलट हुन्छ म त्यो पनि भन्दिनँ। हामी 4-5वटा मात्रै विषयमा हामीले काम गर्ने हो। रास्वपाका सरकार बन्यो भने हामी सुशासनमा काम गर्न चाहन्छौँ, आफू भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार हुन दिँदैनौँ। सार्वजनिक सेवामा सरकारले दिने सेवा सहजीकरण गर्न प्रविधि मार्फत सरलीकृत हुने व्यवस्था ल्याउँछौँ। सुशासनमा हाम्रो दुईटा मात्रै कुरा छ। रोजगारी सृजनाको हामी काम गर्छौँ। हाम्रो रोजगारी सृजना गर्नको लागि उद्यमशीलता चाहियो, व्यापार व्यवसाय चाहियो। तर हामी कहाँ पञ्चायतकालदेखि भएका यस्ता कानुनहरू छन् जसलाई तुरुन्त खारेज गर्नुपर्छ भनेर पछिल्लो समय बनेको अहिलेका अर्थमन्त्री रामेश्वर खनालजीको एउटा आर्थिक सुझाव सुधार आयोगले दिएको प्रतिवेदनले भन्छ 2 दर्जन कानुनहरू तुरुन्तै खारेज गर्न सकिन्छ भन्छ। हामी त्यस्ता कुराहरूमा जुन कुरा खारेज गर्न अथवा परिमार्जन तुरुन्तै गर्न सक्छौँ त्यसलाई हामी 100 दिन, हाम्रो सरकार बनेको 100 दिनभित्र हामी गर्छौँ। जसले गर्दा उद्यमी व्यापारीहरूलाई वातावरण बनोस्, उहाँहरूले वातावरण बनाउनु भयो भने स्वाभाविक रूपमा रोजगारी सृजना गर्न सकिन्छ। तेस्रो, सार्वजनिक शिक्षा र सार्वजनिक स्वास्थ्यको सबलीकरणमा हाम्रो ध्यान रहनेछ। अहिलेको नेपालको मध्यम आय भएको व्यक्ति परिवारको 70% आम्दानीको हिस्सा दुईवटा खर्चमा जान्छ, कि शिक्षामा जान्छ कि स्वास्थ्यमा जान्छ। यदि त्यहाँ मात्रै हामीले खर्च घटाइदियौँ भने हाम्रो कन्ज्युमेबल इन्कम बढ्छ, हाम्रो सेभिङ बढ्न सक्छ। त्यो भयो भने 30,000देखि 50,000 रुपियाँ मात्रै आम्दानी गर्न जुन अरब जानुपर्छ, जुन मलेसिया जानुपर्छ, त्यो बाध्यता रोजगारी एकतिर सृजना हुने, अर्कोतिर एक्सपेन्स हुने ठाउँहरू घटाइदियौँ भने हामीले 30देखि 50,000 रुपियाँ मात्रै कमाउन विदेश जानुपर्ने बाध्यता अन्त्य गर्न सक्छौँ। तेस्रो हाम्रो ध्यान त्यहाँ रहनेछ। चौथो, नेपालको हाइवे र एयर कनेक्टिभिटी बढाउने, विशेष गरी यो टुरिज्म र इन्टरनल लजिस्टिक एक्सपेन्सलाई घटाउने हो। जस्तै हाम्रो ढुवानी खर्चको 25%, हाम्रो सामानको 25% खर्च ढुवानी खर्च हो। भनेको 100 रुपियाँ पर्ने चामललाई हामी 125 रुपियाँ तिर्न किन बाध्य हुन्छौँ भने हाम्रो 25 रुपियाँ त ढुवानीमा मात्रै लाग्छ। तेस्रो मुलुकबाट कलकत्ता सामान आएर कलकत्ताबाट वीरगन्ज आउनुभन्दा वीरगन्जबाट काठमाडौँ आउन हामीलाई 3 गुणा बढी खर्च लाग्छ। किन? हामी कहाँ 200-300 किलोमिटर यात्रा गर्न कहिले कहिले हामीलाई 36देखि 48 घन्टा लाग्छ। हामीलाई काठमाडौँदेखि पोखरा 200 किलोमिटर हो, हामीलाई हिँड्नलाई 7देखि 8 घन्टा लाग्छ। भनेको त्यहाँ कति धेरै खर्च भइराखेको छ। तपाईँहरू सबै कोही न कोही विदेशमा नभएको सायद कोही छैन, विदेश नदेख्नु भएको पनि कोही हुनुहुन्न होला। विदेशमा 200 किलोमिटर हिँड्नलाई जम्मा 3 घन्टा, 2.5देखि 3 घन्टा लाग्छ धेरै लाग्यो भने। भनेपछि 7देखि 8 घन्टा लाग्दा त ड्राइभरको कस्ट बढ्यो, गाडीको कस्ट बढ्यो। ती साना साना कुराहरू ठुला ठुला सपनामा हामी काम गर्छौँ भन्दैनौँ, रेल बनाउँछौँ भन्दैनौँ, अर्को 5 वर्षभित्र पानी जहाज बनाउने हामी सपना देख्दैनौँ, तर साना साना गर्न सकिने कुरामा हाम्रो ध्यान रहनेछ। र विशेष अनि अर्को पाँचौँ र अन्तिम चाहिँ हामीले गर्न खोज्ने नेपालभन्दा बाहिर रहेका नेपालीहरू, विशेष गरी अहिले नेपाली नागरिकहरू जो बाहिर हुनुहुन्छ उहाँहरूले बाहिरै बसेर भोट गर्न पाउने कुरामा हामीले लगातार आवाज उठायौँ। संसदमा हुँदाखेरि त्यो सकिएन, तर हाम्रो एउटा विशेष प्राथमिकता नेपालभन्दा बाहिर रहेका नेपालीले पनि भोट हाल्न पाउने व्यवस्था कानुनी प्रबन्ध हामी गर्छौँ। दोस्रो, नेपाली नागरिक हो, वंशजका आधारमा हो, तर वो विदेशको नागरिक छ, उसले नेपालको संविधानले एनआरएनए को रूपमा नागरिकता लिन पाउँछ, तर आजको त्यो कागज खोस्टा भएको छ, कतै प्रयोग गर्न पाउँदैन। त्यसलाई व्यवहारिक रूपमा नेपालमा प्रयोग गर्न सक्ने वातावरण हामी बनाउँछौँ कानुन संशोधन मार्फत। र विशेष गरी उहाँहरूको स्किल, नेपालीहरू अहिले विश्वका विश्वस्तरीय संस्थाहरू, सङ्गठनहरू नेतृत्व गरिराख्नु भएको छ, रिसर्च इन्स्टिच्युटको नेतृत्व गर्नुहुन्छ, राम्रा विश्वविद्यालयहरूमा हुनुहुन्छ, तर उहाँहरू यहाँ आएर काम गर्ने विभिन्न कानुनी जटिलताहरू छन्। भिजा चाहिन्छ, भिजा नै फ्री गर्न सकियो भने पनि उहाँहरूले त्रिभुवन विश्वविद्यालय र नेपाल अमेरिकाको अथवा अस्ट्रेलियाको अथवा युकेको एउटा राम्रो विश्वविद्यालयमा पढेका, काम गरिरहेका, रिसर्च इन्स्टिच्युट चलाइरहेका त्यस्ता पात्रहरू यहाँ आएर काम गर्न सक्नुभयो, एउटा सेमेस्टर आएर मात्रै पढाइदिनु भयो भने विश्वस्तरीय ज्ञान त आयो नि त। हाम्रो टियुका विद्यार्थीले पनि त अमेरिकाको टप युनिभर्सिटीको, अस्ट्रेलियाको टप युनिभर्सिटीको, युकेको टप युनिभर्सिटीको प्रोफेसरको ज्ञान त यहाँ पनि प्राप्त भयो नि। त्यो नेपाली नै हो, उसको रगतमा नेपालीपन छ, उसलाई नेपालमा गएर के गरौँ भन्ने छ। तर हामीले यस्ता कानुनी अडचनहरू राखिदिएका छौँ कि आउँछु गर्छु भन्ने मान्छेलाई नै नगर बाबु पाइ चाहिँदैन भनेर ब्लक गरिदिएका छौँ। लगानी कसैले गर्न चाहन्छ भने नेपालको कानुनले विदेशी लगानी भनेर एफडिआई भनेर 5 करोड रुपियाँभन्दा तलको लगानी लिँदैन। तर नेपाली हो, मसँग 20 लाख रुपियाँ छ, मसँग 50 लाख रुपियाँ छ, म सानो एउटा व्यवसाय सुरु गर्छु, 5जनालाई रोजगारी दिन्छु भन्यो भने ऊ विदेशी नागरिक कहलिएको कारणले गर्दा ऊ त्यो लगानी गर्न पाउँदैन। त्यस्ता खाले सामान्य कानुनहरूमा संशोधनमा र त्यो मार्फत विदेशी लगानी भित्राउने कुरामा ठुला ठुला मात्रै विदेशी लगानी हुँदैनन्, साना साना पनि हुन्छन्। हाम्रै घर परिवारका मान्छेले पनि ल नि त तैँले सुरु गरेको व्यवसायमा म 20 लाख रुपियाँ राखिदिन्छु नि त भन्दाखेरि त्यो आज कानुनी रूपमा ऊ पाउँदैन। त्यस्ता साना साना कुराहरूमा हाम्रो विशेष ध्यान रहनेछ। त्यो सम्भव त्यति बेला मात्रै हुन्छ जति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै सरकार निर्माण गर्न र नेतृत्व गर्न पायो भने मात्रै सम्भव हुन्छ। त्यो अर्थमा मेरो यहाँसँग विशेष अपिल, आफ्नो लमजुङ, काठमाडौँ लगायत देशैभरि रहनुभएका आफ्नो इष्टमित्र, छरछिमेक, साथीभाइलाई एकपटकलाई घन्टी भनेर भनिदिनु होला। यो घन्टीमय घन्टीको सरकार बनोस्। घन्टीले भ्रष्टाचारीहरूमाथि मात्रै घन्टी बजाउँदैन, हामी यो देशलाई समृद्धि र सुशासनको बाटोमा लाने तपाईँहरूसँग प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। त्यो अर्थमा यहाँहरूको यो उपस्थिति, यहाँहरूको माया, यहाँहरूको सद्भाव मतमा परिणत होस् र त्यो मत मार्फत हाम्रो धर्मजी लगायत हामी जो अहिले 163 जना उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई सकेको धेरैलाई हामी विजयी बनाएर पठाउँ र त्यो मार्फत नै देशको रूपान्तरण सम्भव छ भन्ने हामीलाई लागेको छ। म अरू कार्यक्रममा पनि दौडिनु पर्ने भएको भएर फेरि तनहुँको कार्यक्रम चलिराखेको छ, नुवाकोट कार्यक्रम भ्याएँ, म तनहुँको कार्यक्रममा पनि दौडिनु पर्ने भएको भएर म फेरि यहाँबाट बिदा पनि हुन्छु। धेरै धेरै धन्यवाद।